अगस्त है, हाम्रो भारतवर्षको 74वाँ अब स्वतन्त्रता दिवसको उपलक्ष्यमा हाम्रा भारतवर्षमा छरिएर बसेको सर्व गोर्खाहरूलाई म मेरो हार्दिक आन्तरिक हृदयबाट शुभकामना दिँदछु। अनि उहाँहरू सबैलाई जय गोर्खा, मेरो यही छ है।
आज स्वतन्त्र दिवसको दिन हाम्रो देश स्वतन्त्र भएको 73 वर्ष पुगेर 74 वर्षमा लाग्यो। यो देश स्वतन्त्र गराउँदाखेरि भारतको अन्य जातिहरू सरह गोर्खाहरूले पनि आन्दोलनमा सहभागी भएर पुरा पुरा योगदान दिएको छ। जस्तै पहिलो व्यक्ति यहाँ हाम्रो आजको गोर्खा लिगको केन्द्रीय कमिटीका सेक्रेटरीका बाजे, उहाँको नाम भगत वीर लामा। उहाँको जन्म महानदीमा भएको थियो र उहाँ पनि आन्दोलनमा सम्मिलित थिए र पछिबाट आन्दोलनको अवधिमा हाम्रो देशको महान नेता त्यस बेला महात्मा गान्धी दार्जिलिङ आउनुभएको थियो र दार्जिलिङ आउँदाखेरि उहाँ त्यस बेला तल गिङमा बस्नुहुन्थ्यो। अनि महात्मा गान्धीले कहिले पनि गाईको दुध खाँदैन थियो र उहाँले नै गिङबाट दुईटा बाख्रा ल्याएर लेबुङमा एउटा सानो गोठ बनाएर राखेर 2 दिनको अवधिसम्म महात्मा गान्धीलाई बाख्राको दुध खुवाउने प्रबन्ध पनि हाम्रो सेक्रेटरीको बाजेले नै गर्नुभएको थियो। र आन्दोलनमा उहाँ धेरै सहभागी भएर अघि बढेर काम गर्दाखेरि उहाँलाई पुलिसले पक्राउ गरेको थियो र पुलिसले पक्राउ गरेपछि उहाँ दार्जिलिङ जेलमा जानु लगेर गयो र जेलमा नै बस्दा रहँदा बस्दा रहँदाखेरि 1924 सालमा उहाँको जेलमा नै मृत्यु भयो र उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। अनि त्यसरी नै देशमा थुप्रै हाम्रा गोर्खाहरूले बलिदान दिएका थिए। त्यसमध्ये हाम्रो दुर्गा मल्लले आफ्नो बलिदान दिए। अङ्ग्रेजहरूले पक्राउ गरेर उहाँलाई फाँसीमा झुन्डाएर उहाँलाई 1944 सालमा फाँसी दियो। त्यसरी नै 1945 सालमा दलबहादुर गिरीलाई त्यसरी नै फाँसी दियो र यसरी अन्य थुप्रै हाम्रो गोर्खाहरू छ, भूतपूर्व गोर्खाहरू पनि छ सैनिकमा भएकोहरू, उहाँहरूको नाम धेरै लामो लिन सक्छ। अनि हाम्रो डम्बरसिंह गुरुङको सम्बन्ध आजाद हिन्द फौजका नेता सुभाष चन्द्र बोससँग एकदम नजिक भएको कारण उहाँले पनि डम्बरसिंह गुरुङसँग आन्दोलनमा सहभागी बनाउने कुराकानी गरेपछि त्यसबेला आन्दोलनमा डम्बरसिंह गुरुङले पनि खाइलाग्दो खाइलाग्दो गोर्खाहरूलाई भित्रभित्रै तयार पारेर आजाद हिन्द फौजमा पठाएको। यो गोर्खाली कार्यालयमा पुरानो रेकर्ड अनुसार पठाएको मानिसहरूको नाम धरी थियो, तर अभाग्यवश 2001मा हाम्रो यहाँ भएको डकुमेन्टहरू जम्मै अर्को पार्टीले जलाइदियो, सबै शेष गरिदियो। हुन त त्यो डकुमेन्टहरू गोर्खालीको मात्रै होइन, समस्त गोर्खा जातिको अनि देशको राज्यको निम्ति हो, यो उनीहरूले बुझ्न सकेन। र यसरी आन्दोलनमा सहभागी भएर भारत स्वतन्त्र भयो। स्वतन्त्र भएपछि म त्यस बेलाको इलेक्सनको कुराहरू गर्दिनँ, 1937 सालको इलेक्सन कुरा गर्दिनँ, 1946को इलेक्सनहरूको कुरा गर्दिनँ। गोर्खा लिग जति बेला गठन भयो 1943 सालमा, त्योभन्दा अघि पनि प्रयास भएको थियो गोर्खा लिग पार्टी खोल्नुको लागि, खोलेको पनि थियो, तर त्यस बेला अङ्ग्रेजको शासन थियो। अङ्ग्रेजको शासनको दमनमा पार्टी त्यसरी बन्द भयो र अन्तमा आएर 15 मईको दिन यही दार्जिलिङको अहिलेको बिग बजारमा रिङ सिनेमा हल थियो। त्यो रिङ सिनेमा हलमा ठुलो एउटा सभा आयोजना गरेर त्यस बेला 15 तारिकको दिन अखिल भारतीय गोर्खा लिग सारा भारतमा छरिएर बसेको गोर्खाहरूको निम्ति एउटा राजनीतिक पार्टी गठन गरेको। अनि सर्वप्रथममा यो देशमा भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि अङ्ग्रेजसँग लडाइँ गरेर हाम्रो जातिलाई जागरण गराएर, सचेत गराएर राजनीतिक उपभोग र अधिकारको निम्ति आफ्नो जातिलाई अघि बढाएर अधिकार माग्न लाउने सर्वप्रथम पार्टी नै यो अखिल भारतीय गोर्खा लिग हो। र भारत स्वतन्त्र भयो 1947 सालमा। स्वतन्त्र भएपछि भारतको चुनाव आयोगले सर्वप्रथम स्वतन्त्र भए पश्चात 1952 सालमा चुनाव गरायो। र त्यस बेला आज मलाई एउटा कुरो झट्टै याद आयो। 2017मा नवान्नमा एउटा मिटिङ पश्चिम बङ्गाल सरकारले बोलाएको थियो। त्यस बेला भारती भाउजू र म आफै दुईजना गएको थियौँ। त्यस बेला मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, पश्चिम बङ्गाल सरकारसँग 1952 साल जुन बेला चाहिँ भारतको पहिलो चुनाव भयो, त्यो चुनावदेखि आजसम्म नै बङ्गाल र दार्जिलिङको मानिसहरूमाझ राम्रो सम्बन्ध छैन। किन सम्बन्ध छैन भने बङ्गाल सरकारले जहिले पनि हामीलाई सानी आमाको व्यवहार गर्यो। अनि त्योभन्दा अघि पनि देशको प्रमुख नेता वल्लभभाइ पटेललाई पश्चिम बङ्गालकै मुख्यमन्त्री त्यस्ताका बीसी रोयले म्यानिपुलेट गरेर यो गोर्खाहरूमाथि षड्यन्त्र रचेर हाम्रो आशा आकाङ्क्षाहरू मार्ने काम पनि बीसी रोयले नै गरेको इतिहास हामी पाउँछौँ। र त्यस बेला गोर्खाहरूमाथि वल्लभभाइ पटेलले दिएको जुन एउटा वक्तव्य छ, त्यो वक्तव्य आज पनि हाम्रो स्मरणमा छ। अनि त्यो लिखित रूपमा history of all India Gorkha लिगको एउटा किताब भाइ नायर सिंह र भाइ कृपाल सिंहले बनाएको थियो। त्यो किताबमा त्यो रिपोर्ट एकदम हालेको छ र त्यो रिपोर्ट अनुसार आजसम्म पनि हामीलाई देशले राम्रो नजरले हेरेको जस्तो मलाई लाग्दैन। किनभने भारत स्वतन्त्र हुनुभन्दा अघि, प्रथम विश्वयुद्ध हुनभन्दा अघि नै यो दार्जिलिङको भूभागलाई यहाँको प्रशासन व्यवस्था चाहिँ हाम्रो हातमै दिनपर्छ भनेर त्यति बेला याददाश्त चढाएको। त्यस पश्चात 1927मा पनि चढाएको, त्यस पश्चात गोर्खा लिग गठन भएपछि 1944मा पनि चढाएको, 1945मा पनि चढाएको, 1946मा पनि चढाएको र यस्तै षड्यन्त्रले गर्दा हाम्रो आशा आकाङ्क्षा पूर्ण हुन सकेन र आजसम्म पनि हुन सकेन। र आजसम्म हामीले स्वतन्त्र भयो भन्छौँ र स्वतन्त्रको मतलब के हो त्यो आज हामीले एउटै कुरो बुझेको छौँ, ए हामी त स्वतन्त्र त छौँ, ए चुप्प लगाएर बस्दा पनि हुन्छ, सुत्दा पनि हुन्छ भन्ने एउटा मानिसहरूको विचार होला। तर म भन्छु स्वतन्त्रको अर्थ चाहिँ के हो भने सबभन्दा पहिला चाहिँ जाति हाम्रो गोर्खाहरू सार्थक भएर बाँच्नु हो। अनि अर्को हो यो जाति जहिले पनि सचेत भएर बाँच्नु हो। अनि अर्को हो एउटा हो सशक्त भएर बाँच्नुपर्ने हो। अनि हाम्रो चाहिँ सधैँ गोर्खाहरूको युनिटी, एकता कायम राख्नु हो। र यो एकता बडो दुःख लाग्छ। आज मेरो स्मरणमा आयो 2017 को अगस्त महिनामा जुन दिल्लीमा जम्मै दार्जिलिङको पार्टीहरूले त्यहाँनिर सरकारसँग बात गर्ने, त्यहाँ प्रदर्शन गर्ने, त्यहाँ हङ्गर स्ट्राइक गर्ने इत्यादि त्यहाँ योजनाहरू थियो। त्यहाँ हामी गएर 11-12 दिन बस्यौँ।
तर हाम्रो युनिटी त्यहाँ पनि भएन, हाम्रो कार्यक्रम त्यहाँ असफल भयो। यसको कारण के हो भन्दाखेरि चाहिँ यसको कारण चाहिँ मुख्य के हो भने दार्जिलिङवासीहरूले आफ्नो जनप्रतिनिधिहरू तयारी गराउँदाखेरि चाहिँ आफ्नै ठाउँभित्रको मानिस तयारी गर्नुपर्छ अनि यस्तो खालको व्यक्तित्व भएको मानिसहरू तयारी गर्नुपर्छ, आफ्नो जातिको इतिहास बुझेको हुनुपर्छ, देशको संविधान बुझेको हुनुपर्छ अनि यो देशलाई त्यतिकै माया गर्ने पनि हुनुपर्छ। अनि त्यस्ता व्यक्तिले चाहिँ भारतको लोकसभामा, राज्यसभामा, पश्चिम बङ्गालको विधानसभामा यदि प्रतिनिधित्व गर्न सक्यो भने हाम्रो आशा आकाङ्क्षाको कुराहरू त्यहाँ राम्रो प्रकारले उठ्नेछ। त्यहाँ एकअर्कामा यो दार्जिलिङको समस्या समाधान गर्ने त्यहाँनिर ठुलो चेष्टा हुनेछ। जस्तो नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पायो 1992 सालमा, जसरी 1961 सालमा पश्चिम बङ्गाल सरकारले नेपाली बहुल्य क्षेत्रभित्र सरकारी भाषाको रूपमा मान्यता दियो, यो त्यसै भएन। त्यस बेला पनि कलकत्तामा गएर पढ्ने हाम्रा दाजुहरू, म एक दुईजनाको नाम आज पनि मलाई याद छ, जस्तै डाक्टर कुमार प्रधानहरू, उहाँहरूले त्यस बेला पनि आन्दोलन गर्यो। त्यस बेला गोर्खालीगको विधायक देवप्रकाश राई थियो, देवप्रकाश राईलाई पुरा सहयोग गरेको थियो र त्यहाँ पुरा आन्दोलनमा सहभागी भएर शान्ति रूपमा त्यहाँनिर सरकारसँग बातचित गर्दाखेरि हामीले राज्यभित्र पनि हामीले यो पहाडी भूभाग इलाकामा सरकारी भाषाको रूपमा नेपाली भाषाले मान्यता पाएको हो। तर दुःखको कुरो, हाम्रो समाजमा विद्वानहरू छ, हाम्रो समाजमा पढे लेखाकोहरू छ, हाम्रो समाजमा प्रशासन चलाउनेहरू छ, हाम्रो समाजमा जनप्रतिनिधिहरू छ। कसैले पनि यो आठौँ अनुसूची प्राप्त भएको हाम्रो नेपाली भाषालाई कसरी इम्प्लिमेन्ट गर्नुपर्ने त्यो कसैले चेष्टा गरेन। सबैले आफ्नो दुना सेकाउने मात्रै काम गर्यो। र आजको युवाहरूलाई विशेष म आह्वान गर्छु, म त अलिकति पुरानो भइहालेँ, हाम्रो राजनीति संस्कारमा परिवर्तन हुनुपर्छ। राजनीति संस्कारमा परिवर्तन किन हुनुपर्छ भन्दा गएको आन्दोलनतिर हामीले जुन चरित्र देखायौँ त्यो चरित्रले हाम्रो अधिकारलाई अझ थिचेर राखिदियो र अब उपरान्त यस्तो हुनु हुँदैन भन्ने म मेरो दाजुभाइ दिदीबहिनीहरू अथवा गोर्खा सन्तानलाई म अपिल गर्दै।